हातमा हात मिलाएर काम गरेर मिलाएर तपाईँहरूको साथ लिएर अगाडि बढ्ने प्रतिबद्धता म तपाईँहरूसँग राख्न चाहन्छु। हाम्रो के हस्पिटलको रामजी श्रेष्ठ सरले भन्न खोजेको एउटा मुद्दालाई चाहिँ मैले अघि दाइले त्यति राम्ररी स्पष्ट पार्न सक्नु भएन, म त्यो मुद्दालाई जोड्न खोजिरहेको छु। जसरी चाहिँ फार्मेसीको चाहिँ अलग्गै काउन्सिल छ, त्यसरी नै चाहिँ अब मेरो चाहिँ मैले त्यो विषयलाई के कति चाहिँ दिनु, हाम्रो सबै साथीहरूले त्यसलाई दिनु चाहनुहुन्छ। जसरी चाहिँ फार्मेसीको अलग्गै काउन्सिल छ, त्यसरी नै चाहिँ हाम्रो प्रयोगशालाको एउटा अलग्गै काउन्सिल हुनुपर्छ भन्ने मान्यता म राख्छु। र जसरी चाहिँ फार्मेसी काउन्सिलमा दर्ता भएका व्यक्तिहरू बेगर कोही पनि चाहिँ फार्मेसी कर्मीहरू बेगरको कसैले पनि फार्मेसी चलाउन सक्दैन। त्यसरी नै चाहिँ हाम्रो प्रयोगशाला कर्मीहरू बाहेकका कोही पनि सञ्चालक, कोही पनि लगानीकर्ताहरूको नाममा प्रयोगशालाहरू अब आउँदा दिनहरूमा चाहिँ दर्ता हुन हुँदैन। नाममा दर्ता हुनुपर्छ, उसको एउटा ल्याब असिस्टेन्टको एउटा मात्रै ल्याब दर्ता हुने, त्यस्तै टेक्निसियनको पनि एउटा, बिएमएलटीको पनि एउटा, एमएससी माइक्रोबायोलोजी एमएससीको पनि एउटा, यसरी चाहिँ वान पर्सन वान प्रयोगशाला, एउटा व्यक्तिको एउटा प्रयोगशालाको कन्सेप्टमा गयो भने हाम्रा 75 जिल्लाका कोही पनि प्रयोगशाला कर्मीहरू तपाईँको चाहिँ सञ्चालकको चाहिँ न्यूनतम बेलामा काम गर्नुपर्ने अवस्थाबाट चाहिँ कुर्चिन पर्ने अवस्था आउँदैन। सबै चाहिँ सम्मानित भएर आफ्नो सेवालाई चाहिँ मर्यादित ढङ्गले चाहिँ अगाडि बढाएर काम सम्पन्न गर्ने एक किसिमको वातावरण सिर्जना हुन्छ। त्यो दिशामा अब आउँदा दिनहरूमा चाहिँ हाम्रो मुद्दा त्यतातिर पनि केन्द्रित गर्दै अगाडि बढौँ भन्ने चाहिँ मैले हाम्रो चाहिँ केन्द्रीय बेलामको चाहिँ केन्द्रीय समितिलाई पनि मैले आह्वान गरेँ। हाम्रो टिमको पनि अब एउटा चाहिँ अहिले मैले चाहिँ नवनिर्वाचित हुनुको मेरो चाहिँ कार्यक्षमता मैले अब भन्नुपर्ने कुरा र उठाउनु पर्ने मुद्दा यो उठाउँछु र प्रदेश नम्बर 3 मा तपाईँहरू सबैको साथ लिएर गर्ने हो। साथीहरू सबैलाई थाहा छँदैछ, काठमाडौँ उपत्यकामा बस्ने सबै प्रयोगशाला कर्मी साथीहरू सबै एकदमै व्यस्त हुनुहुन्छ। मेरो पनि त्यस्तै व्यस्तै सेड्युल छ सबैको। त्यही व्यस्त सेड्युललाई पनि हामीले म्यानेज गरेर केही समय चाहिँ सङ्गठनको लागि लगाउने हो। त्यसरी नै सङ्गठनमा मैले केही समय दिन्छु भनेर निर्वाचित भइसकेको छु हुन्छु। तपाईँहरूले पनि त्यसरी नै समय दिनुहोला। यो संस्थालाई आउँदा दिनहरूमा अझै राम्रो मर्यादित संस्था बनाएर अगाडि बढ्नुपर्छ भन्दै सम्पूर्ण टिमलाई चाहिँ पुनः एकचोटि धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।